कांग्रेस नेतृत्वको गठबन्धन विरुद्ध नेकपा एमाले नेतृत्वको अर्को गठबन्धन। केपी शर्मा ओलीको निषेधको नीतिले नेकपा एमालेमा मचियो हैला खोइला। मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि उम्मेदवारी दर्ता आज। कोजाग्रत पूर्णिमा महालक्ष्मीको पूजाआराधना सहित आजदेखि बडा दशैं समापन गरिँदै। बाढी र पहिरोबाट पछिल्लो 5 दिनमा 14 जनाको मृत्यु, 11 जना बेपत्ता, 15 जना घाइते। नेकपा एमाले केन्द्रीय अर्थ तथा योजना विभागका सचिव योगेन्द्र शाहीद्वारा पार्टी परित्यागको घोषणा। डाक्टर बाबुराम भट्टराईको प्रस्ताव, गोर्खालाई विकासको नमुना बनाउन स्वर्णिम वाग्ले र प्रचण्डको चुनावी जुगलबन्दी गरौँ। नेता भीम रावलको टिकट खोसिएपछि आछम एमालेमा विद्रोह, 40 भन्दा बढी नेताले दिए राजीनामा। नेकपा एमाले परित्याग गर्दै घनश्याम भूषालले भने, पार्टी केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारी भइन् अस्वस्थ, त्रिवी शिक्षण अस्पतालमा भइन् भर्ना। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्लामा भोलि हुने उम्मेद्वार मनोनयनको सबै तयारी पूरा भएको निर्वाचन प्रमुख आयुक्त थपलियाको भनाई। केपी शर्मा ओलीलाई फोन गरेर अष्टलक्ष्मी शाक्यले भनिन्, म चुनाव लड्दिन, विकल्प सोच्नुहोस्। निर्वाचनका दिन सवारी साधन चलाउन अब पाइने। जुम्लामा पहिरोमा परेर 7 जनाको मृत्यु, घाइतेको उद्धारका लागि हेलिकप्टर जान सकेन, मौसम निकै खराब। आयल निगम मासिक 1.5 अर्ब रुपैयाँ नाफामा, भाउ घटाउने सुरसार छैन, नेपाली जनताहरू निकै ठुलो मारमा। नेकपा एमाले र जसपाबीच चुनावी तालमेल गर्न सहमति, जसपालाई 17 सिटमा नेकपा एमाले सघाउने। हिरासतमा अरू 30 थुनुवासँगै छन् पूर्व क्रिकेटर सन्दीप लामिछाने। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। चुनाव नलड्ने घोषणा सभामुख अग्निप्रसाद सापकोटाले गरे। सिट बाँडफाँडमा नेकपा एस कर्णालीमा असन्तुष्टि, 3 जिल्लामा विद्रोहको तयारी। र देशैभरि बाढी र पहिरोले मचायो निकै ठुलो विटण्ड। पहिरोले पुरिएर जुम्लामा एकै परिवारका 5 सहित 7 जनाको मृत्यु, 2 जना बेपत्ता। एमाले र जसपाबीच तालमेल, उता नेकपा एमालेमा मचियो निकै ठुलो भाँडभैलो। केपी शर्मा ओलीको टिकट रणनीति, लड्दिन भन्नेलाई फकाउने, तयारी गरेकालाई पन्स्याउने। टिकट वितरणमा असन्तुष्टि जनाउँदै नेकपा एमाले मोरङका जिल्ला सचिवले दिए राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज कोजागत पूर्णिमा महालक्ष्मीको पूजा आराधना सहित आजदेखि बडा दशैंलाई समापन गरिँदैछ। हिन्दूहरूको भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेपछि आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साझा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिने भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको दुई गठबन्धन चुनावी मैदानमा उत्रिने निश्चित भएको छ। उम्मेदवारी दर्ताको अन्तिम चरणमा आइपुग्दा काङ्ग्रेस नेतृत्वमा माओवादी, एकीकृत समाजवादी पार्टी लोसपा र जनमोर्चाको गठबन्धन तथा नेकपा एमाले नेतृत्वमा राजपा र राप्रपाको अर्को गठबन्धन देखिएको छ। जसपामा सत्तारूढ दल गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग मोर्चा कसेको छ। यस्तै जसपा बाहिरिएपछि लोसपा सत्तारूढ दल गठबन्धनसँग मिसिएको छ। जसपा सत्तारूढ दल गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग मोर्चा कसेको छ भने यस्तै जसपा बाहिरिएपछि लोसपा इन भएको बताइएको छ। सत्तारूढ दल गठबन्धनमा काङ्ग्रेसलाई 84, नेकपा माओवादी केन्द्रलाई 47, एकीकृत समाजवादी पार्टीलाई 19, लोसपालाई 7 र राष्ट्रिय जनमोर्चालाई 2 सिट दिने गरी सिट बाँडफाँड भएको छ। यस्तै जसपाले मधेसमा 16 र सुनसरीमा एउटा गरी प्रतिनिधि सभाका 17 सिटमा नेकपा एमालेसँग तालमेल गरेको बताइएको छ भने एमाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग प्रतिनिधि सभाका 3वटा सिटमा तालमेल गरेको छ। झापामा राजेन्द्र लिङ्गदेन, रूपन्देहीका दीपक बोहरा र बाँकेमा धमल शमशेर जबरालाई नेकपा एमाले सघाउने भएको छ भने झापा 5मा केपी शर्मा ओलीलाई राप्रपाले सघाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको निषेधको नीतिले नेकपा एमालेमा यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। पूर्व उपमहासचिव घनश्याम भूषालले पार्टी परित्याग गरेका छन्। एकल सिफारिस भएका पूर्व उपाध्यक्ष भीम रावललाई टिकट नदिएपछि आसामका 40 जिल्ला नेताहरूले सामूहिक राजीनामा दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अन्तरसङ्घर्षमा फरक मत राख्ने नेताहरूलाई टिकट वितरणमा निषेधको नीति लिएपछि नेकपा एमालेमा असन्तुष्टि चुलिएको छ। पूर्व उपमहासचिव घनश्याम भूषालले पार्टी परित्यागको घोषणा गरेका छन् भने पूर्व अध्यक्ष भीम रावल आइतबार बिहानसम्म अन्तिम निर्णय गर्ने तयारीमा रहेका छन्। भीम रावल र भूषालले पछिल्लो समय पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाइँदै आलोचना गर्दै आएका थिए। तल्ला कमिटीबाट उम्मेद्वारका लागि नाम सिफारिस भए पनि उनीहरूले टिकट नपाएको अवस्था रहेको छ। महासचिव शङ्कर पोखरेल र उप महासचिव विष्णु रिमालको सहयोगमा अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणको अन्तिम निर्णय लिएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले टिकटमा निषेध गरेका पूर्व अध्यक्ष भीम रावललाई पार्टीको क्षेत्रीय कमिटीले आसाम 1बाट एकल उम्मेद्वार सिफारिस गरेको थियो। रावललाई टिकट नदिएको भन्दै क्षेत्रीय कमिटी अध्यक्ष प्रकाश शाह सहित 40 जना जिल्ला स्तरीय नेताले पार्टी नै परित्याग गरेको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आज हुँदैछ। उम्मेदवारी दर्ताका लागि बिहान 10 बजेदेखि 5 बजेसम्मको समय दिएको छ। यसैबीच निर्वाचन कार्यतालिका अनुसार आज मनोनयन दर्तापछि सोमबार उम्मेद्वारको विरोधमा उजुरी दिने तथा 24 गते सोमबार र 25 गते मङ्गलबार मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। उम्मेदवारी दर्ताको काम निर्धारित समयभित्रै गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। शनिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिमेश कुमार थपलियाले निर्वाचन कार्यक्रम परिवर्तन गर्न सुझाव आए पनि आयोगले पूर्वनिर्धारित कार्यक्रममा परिमार्जन नगर्ने बताएका थिए। स्थानीय तहको निर्वाचन समानुपातिक तर्फको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय दिए जस्तै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि पनि समय बढाउन माग गरे पनि निर्वाचन आयोगले समय थप नगर्ने उनको भनाइरहेको छ। विगत 2 दिन उम्मेदवारी दर्ता गर्ने समय दिँदा पनि दलहरू दोस्रो दिनको अन्तिम समयमा आएर उम्मेदवारी दर्ता गरेको आयोगको अनुभव रहेको बताउँदै निर्वाचन कार्यक्रममा सार्ने अवस्था नरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अविरल वर्षाका कारण आएको बाढी र पहिरो र चट्याङमा परी पछिल्लो 5 दिनमा मुलुकभर 14 जनाले ज्यान गुमाएका छन्। 11 जना बेपत्ता रहेको र 15 जना घाइते भएको गृह मन्त्रालयले जानकारी दिएको छ। शनिबार जुम्लामा पहिरोमा परेर 7 जनाले ज्यान गुमाएका छन्। कन्का सुन्दरी गाउँपालिका 5 बारकोटे वडामा पहिरोका कारण स्थानीय गणेश साईको घर भत्किँदा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जानकारी दिएको छ। कार्यालयका प्रहरी निरीक्षक धर्मराज जोशीका अनुसार मृत्यु हुनेमा घरमुली 55 वर्षीय गणेश साई, छोरा बुहारी समेत रहेको र 7 जना मृत्यु भएको बताइएको छ। यस्तै जिल्ला प्रहरी कार्यालयका अनुसार भारी वर्षाको बाढीमा परी हिमा गाउँपालिकामा आमा छोरा बगेर बेपत्ता भएका छन्। उता भने गत बिहिबार काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 देउरालीमा आएको पहिरोमा परी एकै परिवारको 3 जनाले ज्यान गुमाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी पहिरोका कारण गत 7 दिनभित्र मुलुकभर 3,42,86,000 रुपियाँ मूल्य बराबरको धनमाल नष्ट भएको छ भने बाढी र पहिरोले पछिल्लो 5 दिनमा 14 जनाको मृत्यु, 11 जना बेपत्ता, 15 जना घाइते भएको खबर प्राप्त भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलको टिकट खोसिएपछि आछममा नेकपा एमाले कार्यकर्ता हरूबीच राजीनामा दिनेको लहर चलेको छ। डाक्टर भीम रावलले गृह जिल्ला आछममा नेकपा एमालेका 40 नेता कार्यकर्ताले संयुक्त रूपमा जिल्ला कमिटिलाई राजीनामा बुझाएका छन्। आछम क्षेत्र नम्बर 1बाट सर्वसम्मत सिफारिस भएका नेता भीम रावलको टिकट खोसिएपछि नेकपा एमाले आछममा खैलाबैला मचिएको छ। आछममा बाँकी एमाले नेताहरूले विद्रोहको तयारी समेत गरिरहेको एक नेताले बताएका छन्। एमाले क्षेत्र नम्बर 1 सामान्य समिति, प्रदेश सामान्य समिति, पालिका कमिटी तथा जिल्ला कमिटी सदस्यहरूले सामूहिक राजीनामा दिएका हुन्। उता नेकपा एमाले आछम 1बाट एकल सिफारिसमा परेका नेता भीम रावललाई टिकट नदिएपछि क्षेत्रीय निर्वाचन कमिटी संयोजक प्रकाश शाहले यसअघि नै पदबाट राजीनामा दिएका छन्। आसामको निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय निर्वाचन कमिटी संयोजक समेत रहेका शाहले उम्मेदवारी चयन प्रक्रिया प्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएको बताएका छन्। एमाले आसाम जिल्ला इन्चार्ज झप्पट बुढाको प्रमुख अतिथिमा आसाम क्षेत्र नम्बर 1 क्षेत्रीय सामान्य कमिटी भदौ 19 गते बसेको बैठकले सो क्षेत्रका लागि सर्वसम्मत रूपमा भीम रावलको नाम एकल सिफारिस गरेको उल्लेख गर्दै शाहले केन्द्रबाट उक्त सिफारिस विपरीत उम्मेद्वार चयन गरेको भन्दै संयोजक नरहने गरी राजीनामा दिएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भूषालले पार्टी केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुगेको बताएका छन्। उनले शनिबार दिउँसो पार्टी परित्याग गर्दै यस्तो बताएका हुन्। नेता घनश्याम भूषालले भनेका छन्, अहिले यो पार्टी कमरेड केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले केवल दम्भ र स्वेच्छाचारीको कैदी हुन पुगेको छ। उनले पार्टीको पाँचौं महाधिवेशनले नेपालको कम्युनिस्ट पार्टीको आन्दोलनलाई विचारको एउटा नयाँ मोडमा पुर्याएको र नवौं महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीत चरित्रको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गरेको उल्लेख गर्दै नेकपा एमाले छोडेको घोषणा गरेका छन्। उनले भनेका छन्, नवौं महाधिवेशन नेकपा एमाले र समग्र कम्युनिस्ट आन्दोलनका अनुभवलाई समेट्दै हाम्रो आन्दोलनलाई कार्यदिशा र सिद्धान्तको ऐतिहासिक उचाइमा लग्यो, तर दुर्भाग्यवश त्यस महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीत चरित्रको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गर्यो। त्यसपछि पार्टी संस्थागत रूपले गुटबन्दी र गुटबन्दीको मैदान बन्यो। आन्तरिक लोकतान्त्रिक व्यवस्था र वामपन्थी मूल्य मान्यताहरूमाथि योजनाबद्ध रूपले आक्रमण भएको भन्दै उनले पार्टी छाडेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोमा परेर जुम्लामा 7 जनाको मृत्यु भएको छ। जुम्ला सदरमुकाम खलङ्गादेखि उत्तर पश्चिममा पर्ने कनका सुन्दरी नगरपालिकाको बरेकोट डाँडा स्थित घरमा खसेको पहिरोमा परेर दुई परिवारका 7 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पहिरोमा परेर 50 वर्षीय सरस्वती हमाल र उमेर नखुलेका रामबहादुर हमालको जीवितै उद्धार गरिएको छ, तर सरस्वतीको अवस्था गम्भीर रहेको समेत जानकारी प्राप्त भएको छ। घाइतेहरूको थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुर्खेत लैजान हेलिकप्टर माग गरिए पनि खराब मौसमका कारण समस्या भएको जानकारी प्राप्त भएको छ। मृत्यु भएका हमाल आफ्नो घरमा पहिरो जाने डरले परिवारसहित साईको घरमा सुत्न गएको बेला आज बिहान 4 बजे पहिरो खसेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका दिन सार्वजनिक यातायात सञ्चालन हुने भएका छन्। निर्वाचन आयोगले आज पत्रकार सम्मेलन आयोजना गर्दै अघिल्ला निर्वाचनमा जस्तो अनुमति लिएका सवारी साधन मात्रै सञ्चालन गर्ने व्यवस्था यसपटक नरहेको जानकारी दिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिमेश कुमार थापलियाले सामान्य दिनमा जस्तै गरी सवारी साधन सञ्चालन नभए पनि यातायात व्यवस्था विभाग, यातायात व्यवसायी महासङ्घ, गृह मन्त्रालयको सामान्यमा यातायातका साधनलाई सञ्चालन अनुमति दिइने बताइएको छ। अघिल्ला निर्वाचनमा सवारी साधन सञ्चालनमा बन्देज हुँदा विभिन्न समस्या आएकोले आयोगले यस्तो निर्णय गरेको समेत जानकारी दिएको छ। सवारी साधन सञ्चालन अनुमति पत्र लिन भिड लाग्ने र विभिन्न दलहरूले वृद्ध वृद्धालाई मतदान स्थलसम्म पुर्याउन अप्ठ्यारो भयो भन्ने गुनासो आएपछि नियन्त्रित रूपमा सवारी साधन खुल्ला गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका प्रमुख सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। शनिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सापकोटाले उम्मेद्वार नबन्ने निर्णय गरेको बताएका छन्। त्यस अवसरमा उनले लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएकोमा सिन्धुपाल्चोकका मतदाताप्रति आभार व्यक्त गरेका छन्। उनले आफू सांसदीय भूमिकामा नरहे पनि देश र जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता व्यक्त गरेका छन्। 2064 सालको पहिलो संविधान सभा र 2070को दोस्रो संविधान सभा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित सापकोटा 2074को निर्वाचनमा सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा निर्वाचित भएका थिए। क्षेत्र नम्बर 1मा माओवादीले यो पटक पोलिट ब्युरो सदस्य माधव सापकोटा सुबोधलाई उम्मेद्वार बनाउने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 दिनदेखि प्रहरी हिरासतमा रहेका क्रिकेटर स्टार सन्दीप लामिछाने हिरासतमा के गर्दै होलान्, उनी हिरासतमा कसरी राखिएका होलान्, धेरैलाई जिज्ञासा चलिरहेको छ। यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराका अनुसार चर्चित व्यक्ति हुँदैमा उनलाई फरक व्यवहार गरिएको छैन। कानुनको नजरमा सबै सामान्य हो, अन्य थुनुवा सरह व्यवहार गरिएको छ, बोहराले भनेका छन्। परिसरका अर्का एक अधिकारीका अनुसार लामिछाने सँगै गौशाला प्रहरीको हिरासतमा थप 30 जना थुनुवा रहेका छन्। हिरासत कक्ष सानो भएकाले कोचाकोच गरेर उनीहरूलाई राखिएको छ। लामिछाने पनि त्यही छन्, उनले बताएका छन्। हिरासतभित्रै एउटा शौचालय मात्रै व्यवस्थापन गरिएको छ। धेरैजना थुनुवा भएकाले कहिलेकाहीँ धेरै पालो कुर्नुपर्छ, ती अधिकृतले भने। अब पर्दा कहिलेकाहीँ थुनुवालाई बाहिरको शौचालय पनि प्रयोग गर्न दिने गरेका छौँ, उनले बताएका छन्। गौशाला प्रहरीका अर्का एक अधिकृतका अनुसार लामिछाने हिरासतमा अरू थुनुवासँग गफ गर्दै दिन काट्ने गरेका छन्। उनलाई भेट्न पनि आफन्त र अन्य व्यक्तिहरू आउने गरेको बताइएको छ। पक्राउ परेको दिन उनलाई भेट्न सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेलाई पनि अप्ठ्यारो परेको थियो। बिहिबार विमानस्थलमा लामिछानेलाई पक्राउ गर्न प्रहरी तैनाथ रहँदा घिमिरे प्रहरी वृत्त गौशालामा थिए। उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गर्न भन्नै लागेकै थिएन। गौशालामै लामिछानेलाई भेट्न भनेर कुरेर बसेका घिमिरे लामिछानेलाई पक्राउ गरेर प्रहरीले ल्याएपछि झस्किएका एक प्रहरी अधिकृतले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएपछि अस्पताल भर्ना गराइएको छ। हिजोदेखि स्वास्थ्यमा सामान्य समस्या आएपछि उनी आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएकी हुन्। राष्ट्रपति भण्डारीको सचिवालयले जनाएअनुसार उनलाई कहिले रुगाखोकी त कहिले ज्वरो आएको समेत जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको दर्शक महानुभावहरू यति बेला स्वास्थ्यमा गडबडी देखिएको खबर प्राप्त भएको।